एलएमजी ग्रुपको कमान्डर साहबले तलतिर हाम फाल्नुभयो, एलएमजी सहित तलतिर हाम फाल्नुभयो, उचालेर पहिले एलएमजी फालिदिनु भयो होइन।
एलएमजी उचालेर कस्तो साहस होइन सर?
अनि साथीहरूले हाम फाल्ने, उनीहरूको घाइतेहरू पनि गोली लागेको पनि चिच्याइरहेछ होइन।
ओहो,
त्यही रोडमा खुनामै छ, रगत बगिरहेछ होइन।
रगत बगेछ, यता पनि उस्तै छ होला,
यता हाम्रो साथीहरू पनि घाइते भइरहेछन्, हेली पनि घुमिरहेछ, अनि हानिरहेछ हेलीले, दुईवटा दुईवटा हेली हानिरहेछ।
हानिरहेछ तलबाट आर्मीहरू।
आर्मीहरू छ रोडमै, कच्ची रोड थियो, हामीले भित्रबाट बङ्कर बनायौँ घरको, देवाल फुटाएर जाने गरेर होइन हामीले त्यहाँबाट पोस्ट बनाइसकेपछि त्यहाँबाट लडाइँ सुरु भयो।
ओहो, रोडमै हो, घरको पुवालै फोड्नुभयो हतियारको नाल जानलाई। ओहो हो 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 हो,
अनि हाम्रो टिम खेततिर थियो, ढलिसकेपछि जिपिएमजी ल्याउन जाँदै गर्दाखेरि आर्मीको ढल्नु भएको, आर्मीको जिपिएमजी ल्याउन जानुभयो मण्डललाई, त्यहीँ गोली लाग्यो।
आर्मीको जो ढल्नु भएको छ हो, त्यही गोली लाग्यो फेरि
तिनीहरूलाई गिरफ्तार गरेर हेलीमा राखेर बहिनीहरू एक दुईजना भाइहरूलाई हेलीमा गिरफ्तार गरेर सेनाले लगेर गयो।
बहिनीहरूलाई लग्यो। तपाईँहरू छेउनेर लडिराख्नु भएको छ।
हामी छेउमा लडिरहेछौँ।
ओहो सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? आज म यो पश्चिम नेपालको अन्तिम जिल्ला है सर, कञ्चनपुर, कञ्चनपुरको यो पुनर्वास होइन सर, बेलौरीमा आइपुगेँ र पूर्व जनमुक्ति सेनाको एउटा कमान्डर मैदानजी भेटघाट भयो यो संयोगले।
कञ्चनपुर, यो बेलौरी। हजुर सर।
पछिल्ला दिनहरू कसरी बिताउनु भएको छ सर?
अब यसै कृषि दैनिक यसो सानो उद्योग पनि छ, अनि यही कृषि गरेर बिताइरहेछौँ।
ए हजुर, अहिले घर परिवारमा को को हुनुहुन्छ हजुर?
घर परिवारमा बाबुहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, भाइहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी छौँ 17-18 जनाको परिवार छौँ।
हजुर,
भाइहरू आफ्नो आफ्नो व्यवस्थित, कोही काठमाडौँतिर कोही विदेशतिर हुनुहुन्छ।
ए हजुर
मेरो बाबुहरू पनि काठमाडौँतिर पढाइ गरिराख्नु भएको छ।
हजुर, ए
अहिले मिसेस र म घरमा कृषि गरेर बसिरहेछौँ।
व्यापार धानेर बस्नु भएको छ होइन?
सामान्य।
हजुर, लामो समय जनयुद्धमा रहनुभयो मैदान सर।
हजुर, जनयुद्धमा एक परिवर्तनको लागि जनयुद्धमा रहियो।
हजुर, खास गरेर सेनाभित्रै खटेर।
सेना, जनमुक्ति सेनाको 7औं डिभिजनमा
हजुर,
कार्यरत थिएँ म।
आज म तपाईँ मार्फत चाहिँ सातौँ डिभिजनको एउटा कमान्डर मार्फत चाहिँ म पाल्पाको तिनगिरे पुग्छु है सर। जनयुद्धलाई फर्केर हेर्ने हो भने निकै ऐतिहासिक घटना कि सर, जो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा भएको त्यो तिनगिरे भिडन्त, जो चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा तपाईँहरू लडेको त्यो प्रत्यक्ष भिडियो फुटेजहरू पनि आएको छ सर होइन? यो सबै विषयमा कुराकानी गर्नेछु। खासमा त्यो तिनगिरेको त्यो आक्रमण या त्यो भिडन्त चाहिँ कसरी सुरु भएको थियो सर? खासमा चाहिँ जनमुक्ति सेनाको प्लान के थियो?
हामीहरू तिनगिरेमा माथिबाट हाम्रो जानकारी के आइदियो भनेपछि दुश्मनले हामीलाई घेराबन्दी गर्दैछ होइन।
हजुर हजुर,
अनि हल्दीबाङ भन्ने ठाउँको एउटा टावरबाट सेना हामी भएको ठाउँमा आउँदैछ भन्ने जानकारी पाइसकेपछि रात त्यो सूचना कमान्डरले हामीलाई दिइसकेपछि रातारात हामीहरू जुठापौवा भन्ने ठाउँबाट हामीहरू त्यहाँबाट हाम्रो कमान्डरले आदेश दिइसकेपछि हामी रातारात त्यहाँबाट अगाडि मुभ भयौँ।
त्यो सूचना आयो तपाईँहरूलाई? हजुर हजुर, ए तपाईँहरू तिनगिरे भन्दा अर्को ठाउँमा हुनुहुन्थ्यो अघिल्लो दिन चाहिँ?
अर्को ठाउँमा थियौँ हामी। अघिल्लो दिन चाहिँ, अघिल्लो दिनको बेलुकातिर जानकारी आइसकेपछि हामीलाई के भन्नुभयो भने दुश्मनले हामीलाई घेरा हालिसक्यो, अब हामीले तिनगिरे जानुपर्छ।
हजुर, ओ ओ
तिनगिरे गएर माथिको टपमा मन्दिरमा गएर हामीले सेल्टर बनाउनुपर्छ, आर्का जम्मा गर्नुपर्छ, आर्का लिएर त्यहाँ बस्नुपर्छ र हामीले त्यहाँ दुश्मनलाई आएपछि घेरामा हालेर दुश्मनलाई हामीले हान्नुपर्छ भन्ने निर्देशन आइसकेपछि हामी रातारात हिँडेर हामी तिनगिरेतिर मुभ भयौँ।
ओ ओ हजुर, ए तपाईँहरूको सिङ्गो ब्रिगेड हो सर?
तिनगिरेतिर मुभ भइसकेपछि ब्रिगेड, एउटा ब्रिगेड 7औं डिभिजनको एउटा ब्रिगेड र फुल ब्रिगेड अनि 5औं पनि हामीसँग जोडिँदैछ भन्ने जानकारी हामीले पाएका थियौँ।
हो, फुल ब्रिगेड। हजुर, हो, जो तपाईँको त्यो गण्डक अभियानमा गएको पाँचौँको एउटा ब्रिगेड।
5औंको एउटा ब्रिगेड र 7औंको एउटा ब्रिगेड ढाडमा टेकेर टाउकोमा हिर्काउने अभियानको दौरानमा उताबाट 5औं पनि हामीसँग जोडिँदैछ, यताबाट 7औंको एउटा ब्रिगेड गएर दुश्मन आउँदैछ, त्यो दुश्मनलाई घेरा हालेर अब हामीले लड्नुपर्छ भन्ने भइसकेपछि हामी तिनगिरेतिर मुभ भयौँ।
हजुर, ओ हजुर, ओ हजुर, ओ त्यति बेलामा कमान्डर को सर? Field commander?
Field commander हामीसँग डिभिजन कमान्डर पनि हुनुहुन्थ्यो,
ए प्रभाकर स्वयं पनि हुनुहुन्थ्यो।
प्रभाकर पनि हुनुहुन्थ्यो, अनि जीवन दाई पनि हुनुहुन्थ्यो, जीवन बुढा, अनि महेन्द्र साहेब प्रज्वल पनि हुनुहुन्थ्यो हामीसँग।
हजुर, जीवन बुढा। ए ए हे हजुर
त्यसो भएपछि हामीसँग कमान्डरहरू सबै हुनुहुन्थ्यो।
हजुर हजुर, त्यसपछि तपाईँहरू त्यो सञ्चार भयो अब आउँदैछ भन्ने कुरा।
त्यस आउँदैछ भन्ने सञ्चार भइसकेपछि हामी तिनगिरीको त्यो मन्दिरमा, अब ठ्याक्क मन्दिरको नाम त मलाई थाहा भएन, बिर्सिसकेँ।
हजुर हजुर हो हो।
त्यो मन्दिरमा हामीहरू सेल्टर लिएर हामी आर्क बनाएर त्यो मन्दिरमा बस्यौँ।
त्यो बेलुकी नै पुग्नुभयो नि होइन?
बेलुकी रातोरात पुग्यौँ हामीहरू त्यहाँ।
रातारात।
अनि भइसकेपछि ठ्याक्क बिहान 9 बजेतिर, करिब करिब 9 बजेतिर हुनु होला, दुश्मन आइसक्यो भनेर फर्मेसनमा त्यति बेलाको शाही सेना हाम्रो घेराभित्र परिसकेको थियो।
हजुर हजुर हजुर। ए तपाईँहरू चाहिँ घेरा कसेर बस्नु भएको थियो?
हामी घेरा कसेर वारीपट्टि पनि पारीपट्टि पनि हामी घेरा कसेर बसिसकेका थियौँ।
ए त्यो तिनगिरेको लेकमा?
तिनगिरेको त्यो मन्दिर, त्यो डाँडोमा तलतिर उतातिर बजार थियो, यतातिर गाउँ पनि छ, माथि मन्दिर।
ए त्यो गाउँ पनि छ सर त्यहाँ? ए
अनि कमसेकम 100-150 वटा सिँढी चढेर माथि मन्दिर जानुपर्ने।
ए हजुर।
एक टिम हामी मन्दिरमा होइन, अरू टिम दायाँ र बायाँ भएर हामी आर्कमा बसेका थियौँ टिम मिलाएर।
ओ पुरै टिम मिलाएर
अनि त्यसपछि 81 बिस्तारो ऊ फर्मेसनमा आर्मी त्यति बेलाको शाही सेना हाम्रो बिच घेरामा भइसकेपछि अनि कमान्डरले आदेश दिनुभयो कि फायर खोल्नुहोस् है भन्ने।
आर्मी चाहिँ? हो।
अनि त्यसपछि भीषण लडाइँ, फायर सुरु भयो।
ओहो, फायर सुरु भयो, तपाईँहरूको घेरामै फस्यो आर्मी चाहिँ।
एकदम हाम्रो घेराभित्रै आइसकेपछि अनि हामीले फायर खोलेको हो।
ए त्यसपछि अब त्यहाँको अवस्था के भयो सर?
त्यसपछि अब लडाइँ सुरु भयो।
हजुर, बिहानैको कुरा रहेछ होइन सर?
लडाइँ बिहानको कुरा, लडाइँ सुरु भयो।
हजुर हजुर।
अब यताबाट कमान्डरहरूले कासन गरिराखेका छन्, ल अगाडि बढ्नु पर्यो, अगाडि बढिराखेका छौँ।
हो हो।
उनीहरू त्यहाँ ढले, त्यति बेलाको शाही सेना साथीहरू ढले, पहिलो फायरमै ढले।
पहिलो फायरमै त्यो झट्कामै? ए
ढलिसकेपछि हाम्रो त्यति बेला ब्रिगेड कमान्डर सन्तोष दाई माइकिङ गर्दै हुनुहुन्थ्यो, दुश्मन ढलिसक्यो, अब अगाडि बढ्नुपर्छ जनमुक्ति सेना।
हजुर। ए ए त्यही कुरा भिडियोमा सुनिन्छ कि सर अहिले है?
हजुर। अनि भइसकेपछि हामीहरू माथि डाँडोमा एकजना बैतडीको नै डोटीको साथी हुनुहुन्थ्यो, पहाड भन्ने, पहाड र मैदान माथि मन्दिरमा माइन राखेको छ होइन।
ओहो। हजुर। ए हजुर। हो हो हो।
एलएमजी ग्रुप अरू ग्रुप पनि थिए हाम्रो बटालियनको होइन, हाम्रो कम्पनीको एउटा टुक्रीलाई एउटा सेक्सनलाई माथिबाट हेली त्यहाँ ल्यान्ड हुनसक्छ होइन, माइन पनि पड्काउनुपर्छ र त्यसलाई बस्न दिनु, ल्यान्डिङ गर्न दिनुहुन्न र फायर गर्नुपर्छ, रेन्ज हान्ने हान्ने भन्ने हामीलाई आदेश भइसकेपछि हामी माथि बसेका थियौँ।
हजुर हजुर हजुर। हो हो। ए रेन्जमा आयो भने हान्ने भन्यो। ए तपाईँको नाम लिएरै कमान्डरले भन्नुभयो।
कमान्डरले निर्देशन दिनुभएको थियो।
हो।
हामी त्यहाँ बसिसकेपछि त्यो माथि त ल्यान्डिङ भएन होइन, हामीले त्यसलाई बस्नै दिएनौँ।
ए मान्छे तपाईँलाई छेकिराख्नु भयो। हेलीले चाहिँ प्रयासै गरेको सर त्यहाँ?
बस्ने प्रयास गर्यो, ल्यान्डिङ हुने प्रयास गर्यो, थुप्रै पटक गर्यो।
ए ए
हामीले त्यहाँबाट एलएमजीको फायरिङ गरिराख्यौँ।
हजुर।
फायरिङ गरिराखिसकेपछि टिम, हजुर, त्यो एलएमजी ग्रुपसँगै थियौँ हामीहरू, त्यो त्यहाँ ल्यान्डिङ हुन सकेन।
एलएमजीको टिम पनि थियो सर त्यहाँ त्यो डाँडोमा? ए ए हो।
नसकिसकेपछि तलतिर साथीहरू लडिरहेका थिए।
हजुर।
अनि मलाई एक कमान्डरले भन्नुभयो कि तपाईँ तलतिर जानुहोस्, अब यहाँ पहाडले जिम्मा लिनुहुन्छ, कभर गर्नुहुन्छ, तपाईँ तलतिर गएर तलतिर साथीहरूसँग जोडिदिनुहोस् भनिसके म त्यहाँ आइसकेपछि ठ्याक्क सन्तोष दाईले माइकिङ गर्न पछाडितिर हामीहरू आर्कमा बसेर हामी पनि फायरिङ गरिरहेको थियौँ।
ए कभर गर्नुहुन्छ। ए हो
अनि सन्तोष दाईले त्यहाँ शाही सेना ढलिसकेपछि अहिलेको त्यो भिडियोमा पनि सुनिन्छ,
हो सुनिन्छ। ए ढल्यो ढल्यो भन्ने छ।
ढल्यो मण्डल तपाईँ अगाडि बढेर जिपिएमजी कब्जामा लिनुहोस् है भनिसकेपछि मण्डल दाई जिपिएमजी कब्जा लिन लड्दै अगाडि बढ्दै गर्दाखेरि माथिबाट हेलीबाट मण्डल दाईलाई गोली लागेर
हो हो। ए भनेर आर्मी ढलिसकेपछि हो सर त्यो?
ढलिसकेपछि जिपिएमजी ल्याउन जाँदै गर्दाखेरि आर्मीको ढल्नु भएको, आर्मीको जिपिएमजी ल्याउन जानुभयो मण्डल दाई, त्यहीँ गोली लाग्यो।
आर्मीको जो ढल्नु भएको छ। हो, त्यही गोली लाग्यो फेरि।
त्यहाँ गोली लागेर मण्डल दाई शहीद हुनुभयो।
त्यो कतिको टाढा हो सर भन्दा त देखादेखमा हो सर भिरन्त भएको?
एकदम देखादेखीमा बाटोमा उनीहरू थिए, भिट्टामा दायाँ र बायाँ हामीहरू आर्का लिएर बसेका थियौँ।
हो। ए
मण्डललाई त्यो जिपिएमजी कब्जा गर्दै जाँदाखेरि, त्यो नियन्त्रणमा लिँदै जाँदा गर्दाखेरि मण्डललाई त्यहीँ शहीद हुनुभयो।
एक तहको कमान्डर हुनुहुन्थ्यो भन्ने छ है?
एकदम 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 साहसी एउटा मिलनसार होइन, सदस्यहरूको भावना बुझ्ने, युद्धलाई लडाइँलाई कसरी लडाउनुपर्छ भन्ने एउटा दक्ष एउटा योग्य कमान्डर, ठुलो क्षति हाम्रो त्यहाँ भएको हो।
हो। हजुर। हो हो हो। ओहो। त्यसपछि के भयो सर मण्डल त्यहाँ ढलिसकेपछि?
ढलिसकेपछि लडाइँ त निरन्तर जारी नै रह्यो।
छ हेली पनि घुमिरहेको छ सर, हानिरहेछ
हेली पनि घुमिरहेछ, अनि हानिरहेछ हेलीले, दुईवटा दुईवटा हेली हानिरहेछ।
तलबाट आर्मीहरू।
आर्मीहरू छ रोडमै, कच्ची रोड थियो, कच्ची रोडको हाम्रो आर्कको हाम्रो रेन्जको भित्र आइसकेपछि हामीले आक्रमण गरेको भयो।
ओहो रोडमै। हो हो हो।
ऊ त हताश भएर उसले भिरबाट पनि हाम फाल्यो भन्ने छ, आर्मीहरूले केही भिरबाट पनि हाम फालेर शहीद भयो भन्ने छ।
आर्मीहरू है? ओहो ओहो।
पछि तिनीहरूको हेली तल गाउँमा ल्यान्डिङ भएर केही हाम्रा साथीहरू, घाइते साथीहरू र अलिकति बिमारी साथीहरूको सेल्टर थियो, त्यहाँबाट शारदा अनि ठ्याक्क नाम त ती साथीहरूको म बिर्सेँ होइन, अनि तपाईँको सरस्वती भन्ने एक दुईजना साथीहरूको ती नाम मलाई थाहा छ होइन, अब बिर्सिसकेँ लामो समय भइसकेपछि।
हजुर। ओ ओ
तिनीहरूलाई गिरफ्तार गरेर हेलीमा राखेर बहिनीहरू एक दुईजना भाइहरूलाई हेलीमा गिरफ्तार गरेर सेनाले लगेर गयो।
बहिनीहरूलाई लग्यो। तपाईँहरू छेउनेर लडिराख्नु भएको छ।
हामी छेउमा लडिरहेछौँ, त्यहाँ तल गाउँमा तिनीहरूले हेली ल्यान्डिङ गरेर त्यहाँबाट साथीहरूलाई गिरफ्तार गरेर लैजानुभयो।
ओहो, तपाईँहरूले घाइते चाहिँ त्यो गाउँमा राख्नु भएको थियो,
घाइते र अशक्त बिरामी साथीहरू, पाल्पाका घाइतेहरू, तानसेनका घाइतेहरू हजुर।
खास गरेर पाल्पाका घाइतेहरू, तानसेनका होइन सर? ए है सर। त्यसपछि के भयो सर अझै?
त्यसपछि अब हेली पनि ल्यान्डिङ पनि गरेको छ, गिरफ्तार।
तपाईँहरू त तल ल्यान्डिङ गरेको पनि देख्नु भएको छ नि, उनीहरूले गिरफ्तारी गरेको पनि थाहा भयो, थाहा छ।
हाम्रो एउटा एलएमजी ग्रुपले रोक्नसम्म रोक्यो तिनीहरूलाई, तर उनीहरूले नै अब परिस्थिति अनुसार ब्याक हुनु पर्यो। ब्याक भइसकेपछि उनीहरूले पेलेर आइसकेपछि गिरफ्तार गरेर लगेर गयो साथीहरूलाई।
आर्मी पेलेर आइसक्यो, गिरफ्तारी नै गर्यो है सर? ओहो हो
लगेर गइसकेपछि अब माथिबाट हेलीले हानिरहेछ, हामीहरू पनि लडिरहेछौँ होइन।
हो ओहो
लडिरहेसकेपछि केही 1.5-2 घन्टाको अब त्यहाँ 2.5-3 घन्टाको भिडन्त भइसकेपछि अनि अब ल दुश्मन पनि ब्याक भयो र हामीहरू पनि ब्याक हुनुपर्छ भन्ने निर्देशन आइसकेपछि हामी त्यहाँबाट ब्याक भयौँ।
हो हो। ए लगभग कति घन्टा चल्यो सर त्यहाँ?
2-2.5 घन्टाको लडाइँ दिनको, 2-2.5 घन्टाको लडाइँ, दिनको लडाइँ 2-2.5 घन्टा भनेको धेरै लडाइँ हो।
2 घन्टा है सर? एकदम आमाने सामान्य भन्ने बुझिन्छ कि सर है?
आम्ने सामने, एकदम आम्ने सामने।
ओहो हो
उनीहरूको घाइतेहरू पनि गोली लागेको पनि चिच्याइरहेछ होइन, त्यही रोडमा खुनामै छ, रगत बगिरहेछ होइन, यता हाम्रो साथीहरू पनि घाइते भइरहेछन्।
ओहो, रगत बगेछ, यता पनि उस्तै छ होला।
अब ठुलो क्षति भनेको हाम्रो कमान्डर, एउटा प्रिय कमान्डर मण्डलजी दाइ शहीद हुनुभयो होइन।
ओहो
हामी त्यति बेला अब आफ्नो शहीद आफ्नो कमान्डर शहीद भइसकेपछि स्तब्ध को नहोला र, एउटा फेरि त लड्ने त मनोबल त त्यस्तै नै बढ्छ होइन।
हो हो ओ
अब एकजना योद्धा ढल्यो भने होइन हजारौँ योद्धा ढल्नलाई तयार हुन्छन् होइन।
ओ
अब कि त मुक्ति कि त मृत्यु, व्यवस्था परिवर्तनका लागि लडेका थियौँ हामीलाई।
हो ओ
हामी अब यो कि त मुक्ति हुनुपर्छ कि त मृत्यु हुनुपर्छ।
ओ
हामीलाई थिएन नि त्यो, न त हामी त्यहाँ जागिरी खान गएका थियौँ, न हामीले छाती नापेर गएका हौँ, हामी त हाम्रो विचार नापेर गएका त हो हामी।
ओ ओ ओ तिनगिरेमा चाहिँ तत्कालीन राज्यलाई ठुलो क्षति होइन सर?
राज्यलाई क्षति भएको हो, राज्यले हार बेर्न परेको, हारेको हो,
आर्मीहरू त पूर्ण रूपमा धेरैजना चाहिँ भाग्न चाहिँ सफल हुनुभयो, तर खास गरेर चाहिँ जनमुक्ति सेनाको घेरामा चाहिँ पर्नुभयो क्या।
भाग्न सफल भए घेरामा। जनमुक्ति सेनाको त्यो ठुलो विजय हो।
अझ त्यो पनि चाहिँ स्पेसल टिम भन्ने बुझिन्छ क्या सर, उताको चाहिँ कमान्डो टिम भन्ने बुझिन्छ होइन?
स्पेसल कमान्डो टिम त्यो कुन टावरमा थियो अरे, त्यो टावरबाट हामीहरूलाई जनमुक्ति सेनाहरूलाई खोज्दै र पन्छ्याउँदै आएको थियो।
ओ हो हो, तपाईँहरू चाहिँ गण्डको यात्रामा हुँदै गर्दा
उसलाई गण्डको टाउकोमा टेकेर ढाडमा हिर्काउने अभियान जो थियो र जो सुदूरपश्चिमबाट
हो हो
डोटीको विपिनगरबाट 7औं डिभिजन घोषणा गरेर एउटा ब्रिगेड हाम्रो
हो हजुर। ए साटो डिभिजन चाहिँ डोटीमा है सर?
डोटीमा घोषणा गरेर हामीलाई अध्यक्ष, सर्वोच्च कमान्डर अध्यक्ष प्रचण्ड आउनुभएको थियो।
हजुर हजुर
उहाँले हामीलाई सम्बोधन दिनुभयो र हामीलाई प्रशिक्षण दिनुभयो।
हजुर हो
त्यसपछि हामीहरू ल टाउकोमा टेकाएर ढाडमा हिर्काउने अभियानका सिलसिलामा हामी गण्डकतिर लाग्यौँ।
हजुर। ए तपाईँहरू त्यो दिन नै तिनगिरे छोड्नुभयो सर अब त्यो लडाइँ भइसकेपछि?
त्यो दिन नै हामीले तिनगिरे छोडेर हामी अर्घाखाँची र पाल्पाको त्यो सिमाना नै हो, त्यहाँबाट छोडेर हामीहरू अनि अर्को मोर्चाको लागि होइन हामी त्यहाँबाट मुभ भयौँ।
हो हो ए हजुर। पछिल्लो दिन चाहिँ तपाईँलाई त्यहाँ जिम्मेवारी फेरि त्यो ठाउँमा जाने पनि भयो भन्ने छ नि सर होइन?
मलाई दोस्रो दिन मलाई कमान्डरले आइएनटीको लागि, मलाई आइएनटीको लागि तपाईँले जानुपर्छ भनेर मलाई हल्दीबाङ भन्ने ठाउँमा पठाउनु भयो।
मैले सुनेअनुसार। हो हो, के भएको थियो सर त्यो घटना चाहिँ? ए हो ए
म आफ्नो जिम्मेवारी वहन गर्न र बोध गर्न, जिम्मेवारीलाई पुरा गर्नका लागि म हल्दीबाङतिर लागेँ।
ए राज्यको सेनाहरूको मुभहरू बुझ्नलाई।
मुभ बनाउनलाई कहाँ आउँदैछ, कसरी आउँदैछ, कति सङ्ख्यामा आउँदैछ, त्यसको तामझाम कति बोकेको छ, त्यो या काहीँ बास बसेर सेल्टर लिने गरेर आएको हो कि या फर्किने गरेर आएको हो, त्यो बुझ्नका लागि मलाई पठाएको थियो।
हो ए ए हो हो हो
म हल्दीबाङ भन्ने ठाउँमा, अर्घाखाँचीको हल्दीबाङ भन्ने ठाउँमा पुगेँ।
ए
त्यो जो हामीसँग लडेको टुक्री थियो, त्यो टुक्री त्यही बाटो फिर्ता गएको रहेछ होइन।
हो ए त्यो आर्मीको टिम चाहिँ ए भन्नाले त्यहाँबाट चाहिँ त्यहाँ केन्द्रित भएर गएको रहेछ होइन?
आर्मीको टिम चाहिँ केन्द्रित भएर केही घाइतेहरू त्यो हेलीमा लिएर गयो, घाइतेहरू लासहरू त्यसले हेलीमा लिएर गयो।
ए हजुर। ए
केही टिम जो हल्दीबाङ त्यो अर्घाखाँचीको बाटो आएको, टावरको बाटो आएको थियो, त्यही बाटो त्यो फिर्ता भएको रहेछ
ए जुन बाटोमा तपाईँ आइएनटी गर्न जानुभएको छ पछिल्लो दिन कमान्डरको निर्देशनमा।
आइएनटीमा। अनि पछिल्लो दिन निर्देशनमा अनि जनताहरूलाई सोध्दै गर्दाखेरि जनताहरूले यो बाटो फर्केर गयो।
ए
अनि जहाँबाट मैले फोन गरेको थिएँ उहाँ साउजीले पनि के भन्नुभयो, हामीलाई त मार्छन्, होइन, फोन राखिदिनुहोस्, फोन अझ त्रास थियो, राज्यको आतङ्क थियो।
ए हो हो
मैले भने ल नरिसाउनुहोस्, ल माफ गरिदिनुहोस्, मैले दाइलाई जानकारी दिनको लागि भनेर मैले भनेर उहाँलाई सान्त्वना दिएर अनि उहाँलाई मैले त्यो फोन राखेँ।
हो हो हजुर
फोन राखिसकेपछि अनि म त्यहाँबाट त्यहाँको रिपोर्ट लिएर म फेरि मेरो पल्टनमा, मेरो ब्रिगेडमा म फर्केर आएँ।
हजुर हजुर ए हजुर त्यहाँ हजुर हजुर
फर्केर आएर त्यो रिपोर्टिङ अनि कमान्डरलाई यसो यसो छ, त्यो बाटो फर्केर गएँ।
ओ
अब तिनीहरू आफ्नो टावरमा गइसकेका छन्, त्यहाँ अहिले त्यस्तो गतिविधि छैन, दुश्मन अहिले हामीतिर हामी भएको ठाउँमा मुभ भएको छैन भनेर मैले कमान्डरलाई रिपोर्टिङ गरेँ।
ओ ओ ओ रिपोर्टिङ गर्नुभयो सर।
हजुर,
तपाईँ गण्डकको अरू त्यहाँको लडाइँहरूमा पनि पर्नुभयो सर गण्डकभित्र?
गण्डकभित्र हामी त्यसपछि बुटोल हान्ने, अब बुटोल हान्नुपर्छ भनेर बुटोलको प्लानिङ हामीलाई कमान्डरहरूले ब्रिफिङ गरिसकेपछि हाम्रो टिम, हाम्रो ब्रिगेड बुटोलतिर हिँड्यो, मुभ भयो।
ए हो मुभ भयो। ए त्यो सिङ्गो ब्रिगेड नै होइन सर?
सिङ्गो ब्रिगेड मुभ भइसकेपछि अनि हामी बुटोल गयौँ।
हो हजुर। कति दिनको तयारी भयो सर लगभग?
बुटोल हामी तेर्सो चौथो दिन
चौथो दिन है सर। ए चुरेकै बाटो भएर आउनुभयो?
चुरेकै बाटो भएर हामी अब बुटोलमा साथीहरूले रक्की गरिसके, तयारी भइसक्यो, अब बुटोल हान्नुपर्छ भन्ने हामीलाई निर्देशन आइसकेपछि हामी बुटोल गयौँ।
हजुर। ए तयारी भइसक्यो। हो ए
बुटोल गइसकेपछि बुटोलको तिनौँ खोलामा हाम्रो बटालियन पुगिसकेपछि
तपाईँको कम्पनी?
कम्पनी पुगिसकेपछि अनि ट्याक्क हामीलाई जानकारी के आयो भने बुटोलमा एक्सपोज भइसक्यो सशस्त्रहरू, अनि माथि तिनौँ खोलाको पारिपट्टि तालिम केन्द्र नेपाल प्रहरीको होइन, त्यहाँ तिनीहरूको एक्सपोज भइसक्यो, तिनीहरू माथि सबै छतमा तैनात भएका छन्।
ए
अब बुटोल हामी सक्दैनौँ होइन, हाम्रो आइएनटीहरू पनि गिरफ्तार परिसके त्यहाँ भन्ने त्यस्तो खालको जानकारी आइसकेपछि हामी तौलियामा को लागि त्यो 4 नम्बर चोक भन्ने छ बुटोलको तिनौँ खोलाको पुलको वारीपट्टि
ओ ओ ओ तपाईँहरू त साँझ बुटोलको लागि भनेर गइसकेपछि बल्ल चाहिँ एक्सपोज भयो
बुटोलको लागि भनेर आएको गइसकेपछि एक्सपोज भयो भन्ने जानकारी आइसकेपछि ठाउँमा पुगिसकेपछि अनि हामीहरू तौलियाको लागि, तौलिया भन्ने हामीलाई जानकारी थिएन, प्लानै छैन।
ठाउँमा पुगिसकेपछि। ए थाहा थिएन, त्यो त तपाईँको प्लानै छैन। हो
अनि हामी 4 नम्बर चोकमा आयौँ, बुटोलको तिनौँ खोलाको त्यो 4 नम्बर चोकमा।
हजुर हो हजुर।
4 नम्बर चोकमा पुगिसकेपछि के भन्नुभयो कमान्डरहरूले, ल जानु पऱ्यो तौलिया 81 सालझन्डी र गोरुसिङे ब्लक भइसक्यो, त्यहाँ ब्लक टुक्री गइसक्यो होइन।
81 बुटोल लडेर आएको मान्छे। ए हो
अब यहाँबाट ट्रकहरू बसहरू जे जे पाइन्छ यातायातको साधनहरू त्यो प्रयोग गरेर हामीले तौलिया जाने, तौलिया गएर तौलिया आक्रमण गर्ने भने 81 हामीलाई त्यो जानकारी आइसकेपछि कोही टोली बसमा गयो, अब हाम्रो कम्पनी ट्रकमा बसेर, हामी ट्रकमा बसेर
हजुर। ए ओ ए ट्रकमा बसेर हात हतियारसहित होइन,
पुरै हामी राजमार्गको बाटो हामी तौलिया गयो।
त्यो राजमार्गको बाटो।
तौलिया गरेर त्यहाँ तौलिया हामी 8 8:30 बजीतिर यस्तै हामी त्यहाँबाट तौलिया 4 नम्बरबाट मुभ भयौँ होइन।
ए कति बजी पुग्नुभयो सर बेलुकी लगभग? हजुर।
त्यही 9 9:30 बजीतिर, 9 9:30 बजीतिर हो कि के हो फायर खुलेको,
तपाईँहरू तौलिया पुग्ने बेलासम्म तपाईँहरूको आर्क के कसरी कहाँ जाने छैन?
केही थाहा थिएन, केही थाहा थिएन।
हो
हामीले तौलिया पुग्नुपर्छ, कहाँ कहाँ ब्रिफिङ गर्ने हुन् कमान्डरहरूले, त्यहीँ गएर ब्रिफिङ गर्नेछन् भनिसकेपछि त्यहाँ पुग्यो।
ओ बाटोमा ब्रिफिङ भयो।
बाटोमा ब्रिफिङ भएपछि फलानु टोली फलानु ठाउँबाट लड्ने, फलानु ठाउँ टोली फलानु ठाउँबाट लड्ने भनिसकेपछि हाम्रो उत्तरतिरको अर्को प्रयास थियो हाम्रो बटालियनको।
ए हजुर
अनि हामीले त्यहाँ अब बङ्कर तयार गर्नेदेखि लिएर होइन, अब त्यहाँ कसले के हतियार प्रयोग गर्ने, कसले कहाँ लड्ने, को फर्स्ट एसाल्ट को सेकेन्ड एसाल्ट भन्ने त्यहीँ नै तयारी भयो।
हो
त्यहीँ बाटोमै तयारी भइसकेपछि हामीले तौलिया लड्यौँ रातभरि।
ए बाटोमा ए तपाईँहरू तौलिया पुग्ने बेला त्यहाँ अर्को टिमले चाहिँ फायरिङ गरिसकेको थियो होइन, लडिरहेको थियो।
लडिरहेको थियो, हामी पुग्यौँ, जोडिसकेपछि होइन, अनि हामी पनि रातभरि त्यहाँ लडाइँ लड्यौँ।
ए जो पछि जोडिनु भयो तपाईँहरू। त्यहाँको लडाइँको अवस्था के भयो सर? निकै एकदमै जोखिम भयो भन्ने छ कि त्यहाँ चाहिँ होइन, कस्तो थियो सर त्यहाँ चाहिँ?
अब भूगोल त्यो युद्धको दृष्टिकोणले हेर्दाखेरि भूगोल हाम्रो पक्षमा, हाम्रो अनुकूलमा थिएन।
हजुर।
उनीहरूको हाई पोस्टहरू थियो, बनाएको बङ्करहरू थियो, त्यस्तै फोर्टिफिकेसनहरू थियो।
ए हो हो
अब हामीले गएर खुल्ला मैदानबाट लड्नुपर्ने, चौरबाट खेतबाट लड्नुपर्ने, हामीलाई टाउको लुगाउने ठाउँ पनि थिएन।
ए यस्तै चौरबाट। ए
हामीले खुल्लम खुल्ला छाती अगाडि थापेर लड्नुपर्ने स्थिति थियो।
ए
अनि तत्कालै त्यहाँ साथीहरूले कट्टा बोकेका थिए, बिल्चा घैँटीहरू थिए, कुनै घरको छतमाथि बङ्कर बनायौँ हामीले, कोही बङ्कर बनायौँ हामीले, छतमाथि कट्टाहरू राखेर भर्याङहरू लगाएर घरको छतमाथिहरू हामीले बङ्करहरू बनायौँ।
ए ओहो ए त्यहाँ घरको छतमाथि पनि बनाउनु पर्छ? ए
त्यहीँ आर्क तयार पारेर, त्यहीँ बङ्कर तयार पारेर जनमुक्ति सेना माथिबाट आफ्नो कमान्डरको निर्देशन अनुसार लड्न सुरु गऱ्यौँ।
हो हजुर। ए ए
रातभरि भीषण लडाइँ पऱ्यो। माथिबाट हेलिकप्टर हानेको छ, अब त्यसले नाइट भिजन त्यो टेलिभिजन भने कि त्यो लाइट हानेको छ होइन, तल सुइया पनि देखिने गरेर त्यो लाइट हानिसकेपछि त त्यस्तो उज्यालो, त्यो उज्यालो पनि हामी एक रत्ती पछाडि नहटेर, एक इन्ची पछाडि नहटेर हामी निरन्तर लडिराख्यौँ।
हो हजुर, त्यस्तो उज्यालो। ओहो हजुर। तपाईँहरू कहाँसम्म पुग्नुपर्छ बेलुकी भित्र चाहिँ?
बेलुकी हामी अर्कैमा भित्र छिर्यौँ, हामी काँडे तार काटेर साथीहरू भित्र पनि छिरे।
ए ए ए
अब बिहान भइसकेपछि, उज्यालो भइसकेपछि, उसको थप फोर्स आउने भइसकेपछि, हेलिकप्टर पनि थप आउने भइसकेपछि अनि कमान्डरहरूले सुरक्षाका दृष्टिकोणले हाम्रो पनि क्षति धेरै नहोस् भनिसकेपछि रिट्रिट हुने आदेश दिइसकेपछि हामी फर्केर आयौँ।
ओ हो ए यो पश्चिम डिभिजनले, खास गरेर तपाईँहरूको पश्चिम डिभिजनले चाहिँ हानेको अन्तिम युद्ध हो सर यो। यो बुटोलको र तौलिहवाको चाहिँ नेपालकै इतिहासमा सबैभन्दा अन्तिम चरणको लडाइँ हो। जनआन्दोलन भइरहेको थियो बाहिर, त्यो बेलामा हानेको युद्ध एकदम महत्त्वपूर्ण भएको कारण म अलिकति ब्याक हुन चाहेँ है सर।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ बुटोलको नक्सा, त्यसो म्याप कोचिङहरू सबै भइसकेको थियो होला होइन सर?
हजुर।
खासमा चाहिँ योजना त यहाँको रहेछ नि त बुटोलको।
Ground to map, map to ground, जो जो हामीलाई गर्नुपर्ने हो कमान्डरहरूले म्याप रिडिङदेखि लिएर होइन सबै हाम्रो
हो हो, हात हतियार पनि त्यही खालको विन्यास थियो होला।
विन्यास गरेर एसाल्टहरू ब्रिफिङ गरेर हाम्रो commander comrade, division commander comrade Parjol र जीवन दाईहरूले तिनीहरूले हामीलाई अब एउटा स्कुल, ठ्याक्कै स्कुलको जुठापौवामा हो कि कहाँ हो है पाल्पाको, त्यो स्कुलभित्र ब्ल्याकबोर्डमा यसको यो आर्मीको, यो सशस्त्रको होइन, यो जनपदको, यहाँ त्यसको मेन पोस्ट, यसको त्यो हाई पोस्ट होइन, यहाँबाट हामीले यसरी जाने, यहाँबाट यसरी हामीले फर्स्ट एसआरले लड्ने, सेकेन्ड एसआरले यसरी लड्ने, थर्ड एसआरले यो गर्ने, रिजर्भ एसआरले यो गर्ने भन्ने ब्रिफिङ दिइराख्नु भएको थियो।
हो को हो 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 हजुर हजुर हो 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 लड्ने हो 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 हो
अब बुटोलको लागि पनि त्यही हिसाबको ब्रिफिङ दिएको थियो।
हो।
अनि बुटोल एक्सपोज भइसकेपछि तौलियाको लागि ब्रिफिङ थिएन हामीलाई।
तपाईँहरू चाहिँ पहिले बुटोलको लागि जुन खालको टिमहरू र हतियार विन्यास थियो त्यही अनुसार नै सेट भयो सर तौलियामा?
तौलियाको लागि त्यहाँ एक्सपोज भइसकेपछि त्यही टिम गएर अब नाम चाहिँ सबैलाई त एक तहको कमान्डरलाई भनिन्थ्यो, फलानु ब्यारिक फलानु पोस्ट भनिन्थ्यो।
त्यति टिम चाहिँ आयो। हो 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 हो
तलसम्म सदस्यहरूसम्म ठाउँको नाम ब्यारिकको नाम भनिन्थेन, एक्सपोज हुन्छ भने एक तहको कमान्डरलाई बटालियन कमान्डरसम्म हो कि कम्पनी कमान्डर कहाँसम्म आवश्यक छ त, कहाँसम्मको कुन कमान्डरलाई भन्न आवश्यक हुन्छ भन्ने त्यहाँसम्म जानकारी हुन्थ्यो।
हो हो हजुर हो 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 हो
अरू सदस्यहरूलाई त 4 घन्टाको होइन कि 8 घन्टाको मानसिकता बनाइराख्नुपर्छ भनेर त्यस्तो आउँथ्यो।
हो हो
ठ्याक्क ब्यारेकको नाम, जिल्लाको नाम त्यसरी भनिन्थेन।
हो। तपाईँहरू तिनौँ खोला पुगिसक्नु भएको थियो,
तिनौँ खोलामा पानी खाइसकेको थियो हाम्रो कम्पनीले त तयारीमा।
अब तयारी अवस्था
हामीले अब भित्र जान्छौँ, हामीलाई तालिम केन्द्र, पुलिसको तालिम केन्द्रको हाम्रो भाग थियो होइन।
भएको थियो। हजुर ए ए
अब हामीले पारी तरिसकेपछि त हामीले अर्को हाम्रो आइहाल्छ, हामीले हाम्रो आफ्नो जहाँ जहाँ पोजिसन लिएर पोजिसन लिइसकेपछि अनि फायरिङको आदेश आउँछ र हामी फायर गर्छौँ भन्ने हिसाबले गएको।
हो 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 हो
तिनौँ खोला पुगिसकेपछि भन्नुभयो कि एक्सपोज भयो है, अब क्यान्सल भयो, अब फर्किनुपर्छ।
ए अब क्यान्सल भयो यहाँ।
फर्केर आएर बसिसकेपछि अनि साथीहरूले के भन्नुभयो भने
त्यतिखेर त टिम सम्हाल्न गाह्रो हुन्छ होला है सर, कमान्डरलाई बुझाउनु पऱ्यो नि त, ब्रिफिङ गर्नु पऱ्यो।
अब यस बुझाउनु पऱ्यो किन फर्किनु, ब्रिफिङ गर्नु पऱ्यो, ल है नबोल्नुहोस् होइन, आफ्नो आफ्नो फर्मेसनमा बस्नुहोस्।
हो हो ए
सबै कुराको समस्या हुन्छ नि त तहगत।
हो
अब हामीभन्दा माथिल्लो कमान्डरलाई अझ त्यति जिम्मेवारी हुन्छ, तनाव हुन्छ होइन, एक्सपोज भयो कहाँ गर्ने, के गर्ने, कसरी जाने भन्ने उहाँलाई हुन्छ।
तनाव हुन्छ। हो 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 हो
अब जो फिल्डको कमान्डर हो उसलाई पनि त्यत्तिकै तनाव हुन्छ, अब मैले मेरो फर्मेसनलाई कसरी सम्हाल्ने, फर्मेसनलाई कसरी राख्ने, अब हो हल्ला कसरी कम गर्ने, धुवाँ धुलो कसरी कम गर्ने, उज्यालो लाइटहरू कमसेकम।
हो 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 हो
अब त्यति बेला त्यो डिजिटल घडीहरू हामी प्रयोग गर्दैन थियौँ, स्यान्टो प्रयोग गर्न पाइँदैन थियो होइन, एक्सपोज हुन्छ, चल्कने टल्कने कपडाहरू लगाउन पाउँदैन थियौँ हामीहरू, कम्ब्याट लगाउनु पर्थ्यो, चुस्ता लगाएर लगाउनु पर्थ्यो।
हो हो ए एक्सपोज हुन्छ भनेर। हो हो हो
डिजिटल घडी काहीँ जलिहाल्छ कि, एक्सपोज भइहाल्छ कि, सानो सानो कुरामा एक सेकेन्डमा युद्ध पहल कदमी गुम्छ नि, दुश्मनले एक सेकेन्डमा खरानी पारिदिन्छ।
हो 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 हो
त्यो सबै कुराहरूलाई कमान्डरले, फिल्ड कमान्डरले सबैभन्दा बढी फिल्ड कमान्डरले त्यसलाई ध्यान दिएर एकदमै मसिनो तरिकाले कसरी टिमलाई परिचालन गर्ने त, कसरी आर्कमा गएर होइन, आर्कमा एकदमै आर्क एक्सपोज नहुने गरिकन कसरी दुश्मनमाथि हाबी बन्ने त भन्ने त्यो फिल्ड कमान्डरलाई जिम्मेवारी हुन्थ्यो।
हो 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 हो
माथिल्लो कमान्डरलाई हामीभन्दा जिम्मेवारी उनीहरूलाई हुन्थ्यो, कसरी टिमलाई लडाउने, कसरी सकुशल कम क्षति भएर टिमलाई फिर्ता ल्याउने भन्ने कमान्डरलाई चिन्ता हुन्थ्यो।
हो हो हो। तपाईँहरू तिनाउबाट निस्किने बित्तिकै हाइवेमा चाहिँ ट्रक चाहिँ तयार रहेछ सर?
एउटा टिमले अब माथिबाटको आदेश आएपछि यतातिर सालझन्डी र गोरुसिंह पनि ब्लक गरिसकेको छ, अर्को टिम गरेर ब्लक भइसकेको छ।
अर्को टिम गइसकेछ।
यतातिर जो तिनौ खोलाको पुलमा हो त्यहाँ पनि एउटा बुटवलबाट आउने ऊ त आफै एक्सपोज भइसकेपछि आफ्नै तयारीमा थियो, छतमाथि थियो, ऊ त आउने कुरै रहेन।
ए हो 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 भएन।
उसलाई के लागेको थियो भने चाहिँ यहाँबाट गएर एक ठाउँमा तर्साउने र यहाँ आक्रमण गर्ने हुन् कि भन्ने उनीहरूलाई त्यो डर थियो।
हो हो
उनीहरूले तल झर्ने कुरै रहेन।
हो ए
उनीहरूको ब्लकको लागि पनि दुश्मनलाई कमजोर ठान्न त भएन, उनीहरूलाई ब्लकको लागि पनि एउटा टिम तयारी छ।
भएन, तयारी छ। हो
सालझन्डी र गोरुसिंहे अलरेडी ब्लक छ भन्ने आइसकेको थियो।
हो
अनि बिचमा त्यहाँको स्थानीय पार्टीको पनि त्यत्तिकै महत्त्व हुन्छ नि थियो।
ए हो हुन्छ नि। हो
स्थानीय पार्टीले यातायातको सबै व्यवस्था मिलाइसकेपछि हामीलाई तौलिया हो भन्ने थिएन।
ए हो
अर्को आकस्मिक अर्को लडाइँको लागि तयारी भयो, ट्रकमा हाल्यो र त्यहीँ बाटोमा अर्को विन्यास हुन्छ, त्यहीँ तपाईँहरूलाई ब्रिफिङ हुन्छ।
ट्रकमा हालियो। हो त्यो गाडीमा चढेर लड्न जाँदै गरेको सायद पहिलो भोगाइ हो कि सर जनमुक्ति सेनाको लागि है?
जनमुक्ति सेनाको हुन त हामीले तानसेन हानेर पनि केही साथीहरू हामी गाडीमा फर्क्यौँ,
ए अँ हो
आदेश त थिएन ल भनेर गाडी साथीहरूले लिफ्ट माग्दै त्यसरी पनि फर्क्यौँ।
हो हो लड्न जाँदै गर्दाखेरि।
पहिलो अनुभूति भनेको तौलियाको लड्न जाँदै गर्दाखेरि ट्रकमा, ट्रक हाम्रो बसेको ट्रकको ट्रक ड्राइभर भागेको छ। मैले स्वयं
ए ए ट्रक तपाईँले चलाउनु भयो?
आफैले त्यहाँ गियर पनि अलिअलि गाउँघरतिर पहिलेदेखि नै ट्र्याक्टर चलाएको होइन, मैले आफैले त्यो गियरमा हात लगाएन, चलाएको थिएन, ट्र्याक्टर चलाएको थियो, त्यो गियरमा हात लगाएन मैले।
तपाईँले ट्रक चलाउनु भएको थिएन, ट्र्याक्टर चलाएको? हो। कमान्डरले तपाईँले भन्नुभयो?
बसिसके साथीहरू बसिसके, प्रेम चलाउने मान्छे छैन।
ए चलाउनु मान्छे छैन? ए
अनि प्रेम दाई भन्ने हुनुहुन्थ्यो, अहिले उहाँ स्वर्गवास भइसक्नुभयो होइन।
हजुर।
उहाँले के भन्नुभयो भने मैदान अब जे गर्छस् तैँले गर्छस्, के गर्नु पऱ्यो दाई भनेपछि उहाँले भन्नुभयो साथीहरू बसिसक्यो, सबै टिम गइसक्यो, ड्राइभर भागिसक्यो, हाम्रो टिमको लागि कसरी लैजाने भनिसकेपछि दाई अलिअलि मलाई आउँछ, म लाग्छु भनिसकेपछि त्यही हालेको गियर पनि बदलेन मैले, त्यो पनि थाहा छैन।
ए अँ ड्राइभर छैन? ए अँ ए कति नम्बरमा थियो है? हो
गाडी बन्द हुने जस्तो भयो भने क्लोज दिने, अलि रेस बढाउने र लैजाने, स्टियरिङ सिधा गरेर मैले तौलियासम्म
ए अँ पुऱ्याउनु भयो। ए तपाईँ स्वयं एउटा कमान्डरले होइन त्यो जिम्मेवारी निभाउनु भयो।
पुर्याएँ, जिम्मेवारी त्यो पुर्याइसकेपछि झऱ्यौँ।
ए त्यहाँबाट झार्नुभयो? हजुर।
झरिसकेपछि अनि त्यहीँ ब्रिफिङ गर्नुभयो कमान्डरले,
ए एकछिन चाहिँ ब्रिफिङ गर्नुभयो होइन?
हिँड्दै हिँड्दै तेरो टिम यहाँ जाने, तेरो टिम पश्चिम, तेरो टिम पूर्व, त फलानुसँग जोडिए, फलानु फलानुसँग जोडिए भनेर त्यो ब्रिफिङ त्यहीँ भयो।
ए हिँड्दै? ए ए ए ए ए
भएर आफ्नो आफ्नो आर्कामा गएर आफ्नो आफ्नो हतियार लिएर साथीहरूले त्यहाँ पनि रातभरि लड्नुभयो।
तपाईँहरू गेटको साइडबाट हो सर?
हामीहरू गेट
हाइवेको बाटोतिरबाट?
हाइवेको बाटोतिर त्यहाँ एक हामीतिर बस्ती पनि थियो होइन, बस्ती अलिकति पूर्वतिरबाट हामीले मुभ हुनुपर्ने, अर्का हाम्रो उत्तरतिर पर्यो, उत्तरतिर खाली खेत, खेतै खेत, त्यहाँ न त कुनै आर्क सपोर्ट छ, बङ्कर सङ्कर हुने कुरै रहेन, त्यहाँ बङ्कर पनि तयार पार्यौँ,
ए हो हो ए खाली खेत। हो हो ए तपाईँहरू बङ्कर आफै बनाउनु भयो होइन सर?
बङ्कर आफैले बनायौँ।
यो महत्त्वपूर्ण कुरा कि सर, हेर्नुहोस् त, अर्को नभएर।
कट्टाहरू थियो हामीसँग, खाली कट्टाहरू, प्लास्टिकको कट्टाहरू, त्यसमा माटो भर्यौँ।
ए
माटो भरेर एउटा घरमाथि निर्देशन दिनुभयो, त्यसै गरेर कमान्डरले यो घरमाथि बङ्कर बनाउनुहोस् भन्नुभयो।
हो माटो भरेर
भरेर माथि कट्टा लगेर माथि बङ्कर बनायौँ। बङ्कर बनाएर त्यहाँ एलएमजी ग्रुपलाई राखेर एलएमजी ग्रुपले त्यसको हाई पोस्टमा हान्नुपर्छ भन्ने निर्देशन आइसकेपछि हामीले बङ्कर बनायौँ। बङ्कर बनाइसकेपछि बङ्कर बनायौँ, एलएमजी राख्यौँ।
घरको माथि बङ्कर बनाएर एलएमजी राख्नुभयो?
एलएमजी राखेको 5-10 मिनट एक दुई म्यागजिन फायर गरिसकेपछि त्यसको हेलोजन लाइट, त्यो पोस्टर पोस्टरमा लगाएको लाइट हुन्छ नि, त्यो लाइट फुटाउने निर्देशन आयो।
हो ए
त्यो लाइट एक दुई लाइट, दुई लाइट कि कति लाइट फुटाइसकेपछि अनि त्यहीँ उसको 2 इन्च मोटर हान्थ्यो, बङ्कर बनाएको थियो, त्यो एक्सपोज भयो।
हो जहाँ तपाईँहरूले बङ्कर बनाउनु भएको छ। टु इन्च त्यही आयो सर?
2 इन्च आएर त्यो छतमै खस्यो।
ओहो
साथीहरूले त्यो ब्लास्ट हुनुभन्दा अगाडि त्यहाँको कमान्डर साथीहरूले, एलएमजी ग्रुपको कमान्डर साथीहरूले तलतिर हाम फाल्नुभयो, एलएमजी सहित तलतिर हाम फाल्नुभयो, उचालेर पहिले एलएमजी फालिदिनु भयो होइन।
एलएमजी उचालेर कस्तो साहस होइन सर?
अनि साथीहरूले हाम फाल्ने, दुईजना साथी हुनुहुन्थ्यो, हाम फालिसकेपछि अब यो एक्सपोज भयो, अब यहाँबाट हान्नुहुन्न भनिसकेपछि फेरि कमान्डरले के निर्देश दिनु भने दिवाल काट्नुहोस् र भित्र बनाउनुहोस् भनेपछि हामीले भित्रबाट बङ्कर बनायौँ।
ए घरको प्वालै फोड्नुभयो हतियारको नाल जानुलाई।
घरको दिवाल फुटाएर जाने गरेर होइन हामीले त्यहाँबाट पोस्ट बनाइसकेपछि त्यहाँबाट लडाइँ सुरु भयो।
ओहो हो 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 हो, त्यो कतिको प्रभावकारी भयो सर त्यो भित्ताको चाहिँ योजना सपोर्ट भयो है?
अनि हाम्रो टिम खेततिर थियो, राम्रै सपोर्ट भयो अगाडि बढ्ने साथीहरूलाई होइन।
ए अरू तल चाहिँ तल एसएल टिमहरू गइरहेको, तपाईँहरू माथिबाट डिफेन्स दिइरहनु भयो।
तल अगाडि मुभ एसाल्ट टिमहरू मुभ भइरहेछ, त्यसले डिफेन्स दिएर साथीहरूलाई अगाडि मुभ गराउनको लागि धेरै राम्रो भूमिका खेल्यो त्यसले।
ए तपाईँहरूको टिमबाट घाइतेहरू त हुनु भएन? तपाईँको टिमबाट चाहिँ, स्वयं तपाईँको टिमबाट?
मेरो टिमबाट घाइते भएनन्, अरू अरू टिमबाट साथीहरू शहीद पनि भए।
हो, असाध्यै धेरै क्षति भयो नि सर। लिस्ने गामलाई चाहिँ अलिक बढी क्षति भयो नि है।
लिस्ने गामलाई हामी लिस्ने गाममै नै थियौँ।
हो हो
हजुरको एक सङ्घर्ष भन्ने साथी हुनुहुन्थ्यो।
हो।
एक सङ्घर्ष भन्ने मेरै आफ्नै बहिनी ज्वाइँ होइन, बहिनी ज्वाइँ एउटा सङ्घर्ष कालीकोटको।
ए ए अँ
अब एउटै नाम धेरै हुन्थ्यो साथीहरूका।
हजुर सर। हो हो हो।
भइसकेपछि सँगै हामी एउटै फर्मेसनमा हिँड्ने, ज्वाइँ जेठान भन्ने मजा गर्ने, चल्ने होइन।
चल्ने, हो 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 हो
एउटै पोलिथिनमा, अब प्लेट त हुन्थेन, उसले पोलिथिनमा भात खाइन्थ्यो, पोलिथिनमा भात खाने साझा रूपमा।
हो, खाइन्थ्यो त्यो पनि साझा रूपमा। हो।
सङ्घर्ष शहीद हुनुभयो भनिसकेपछि एकचोटि कता कता नजिक मिल्ने साथी भएको हुँदाखेरि मन खल्लो भयो।
ए तपाईँ त लडाइँकै बिचमा सुन्नुभयो?
लडाइँको दौरानमा स्वास्थ्य ग्रुपले के भन्नुभयो, शहीद हुनुभयो सङ्घर्षजी भनिसकेपछि मैले मेरो टिमका साथीहरूलाई के भनेपछि म एकचोटि स्वास्थ्य ग्रुपसम्म पुग्छु नि त,
ए ए तपाईँको मनले मानेन।
मानेन। म क्राउलिङ गर्दै स्वास्थ्य टिमसम्म पुगेँ।
ए
पुगिसकेपछि सङ्घर्षजी शहीद हुनुभयो भनेपछि कालीकोटको सङ्घर्ष शहीद हुनुभयो भन्यो।
ए
भनेपछि कालीकोटको साथीहरू एकजना सङ्घर्ष भन्ने उहाँ पनि कम्पनी भिसी हुनुहुन्थ्यो क्या हो, उहाँ शहीद हुनुभयो। अर्को बझाङको सङ्घर्ष भन्ने जो मेरो ज्वाइँ नाता पर्थ्यो खोजेँ, उहाँ फेरि लडाइँमा अर्कोमा बसेर मजाले लडिराख्नु भएको थियो।
तपाईँ खोज्नुभयो त्यहाँ? ए
मैले भने सङ्घर्ष कालीकोटको सङ्घर्ष शहीद हुनुभएको रहेछ, एकदमै दुःख लाग्यो।
हो हो
अरू अरू साथी पनि लिस्ने कामको अरू अरू साथीहरू पनि अरू अरू बटालियनको, हाम्रो बटालियनको खासै त्यति क्षति भएन, लास्ट क्षति भयो, घाइते भए साथीहरू, शहीद भए।
हो। अर्को बटालियन चाहिँ लास्टै क्षति भयो हो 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 हो
अनि बिहान त्यहाँबाट हामीहरू फर्केर आयौँ।
हो। ए तपाईँहरू चाहिँ रातभरि त्यही घरबाटै लड्नु भयो सर होइन?
त्यो घरबाट एउटा टिम घरबाटै लडिराख्यो, अरू हामीहरू अन्त खेतमा आर्क बनाएर बङ्कर बनाएर, बङ्कर बनाएर माटो खनेर खाड्डो बनाएर होइन, त्यहाँ कट्टाहरू राखेर बङ्कर बनाएर रातभरि लडियो।
लडिराख्यो। ए खेतमा पनि बङ्कर बनाउनु भयो नि सर? ओहो। बिहान कति बजीतिर अब रिट्रिट भन्ने भयो सर?
रिट्रिट त्यही 4, 4:30 बजीतिर कमान्डरले ल अब फर्किनुपर्छ, उज्यालो हुन थाल्यो, माथिबाट हेली पनि आउने भयो, धेरै क्षति हुनसक्छ, ल फर्किनु पर्यो भनेर भनिसकेपछि हामी 4, 4:30 बजीतिर हामी फर्केर फेरि बुटोलतिर।
उज्यालो हुन लाग्दा। ओहो। फर्किँदाखेरि चाहिँ तपाईँ पैदल आउनुभयो कि गाडीमा चढेको पनि देखिन्छ सर भिडियोमा? घाइतेहरू चाहिँ गाडीमा राखेको देखिन्छ।
धेरै साथीहरू गाडीमा आए, घाइतेहरू होइन, आदि साथीहरू पाइदल रिट्रिट भयौँ, हामी मुभ भयौँ।
हो हो हो। तपाईँहरू फर्किँदा तपाईँको टिमलाई चाहिँ ब्यारेकबाट पिछा चाहिँ गरेन सर?
मेरो ब्यारेकबाट हामीलाई हानेको हानै थियो, फर्किँदा पनि हानेको हानै थियो।
फर्किँदा पनि तपाईँहरू हिँडिरहनु भएको छ?
हिँडिरहेछौँ, गोलीहरू सुइँ चुइँ आइरहेछ।
हो
अब हामीहरू त्यस्तै हिसाबले साथीहरू अब त्यो ब्यान्डन तरिकाले आउनुपर्ने ब्यान्डन भएर आएछन्, क्राउलिङै गर्नुपर्ने स्थिति छ भने क्राउलिङ गरेर आएछन्।
हो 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 हो
रेन्जबाट उसको मारदुरीबाट टाढा पुगिसकेपछि अलि सुरक्षित ठाउँमा पुगिसकेपछि अनि साथीहरू त्यही हिसाबले मुभ भएर हामी तौलियाबाट 4 नम्बर चोक, बुटोलको 4 नम्बर चोकबाटसम्म पुग्यौँ।
हो हो। हजुर। त्यसपछि माथि जङ्गलतिर लाग्नुभयो नि सर?
बिहान फेरि जङ्गलतिर लाग्यौँ।
त्यहाँ त थुप्रै घाइतेहरू नि सर, शहीद पनि थुप्रै।
घाइतेहरू शहीदहरू भए साथीहरू,
हजुर। अन्तिम लडाइँमा पनि ठुलो क्षति भयो क्या सर तपाईँहरूको डिभिजनलाई, होइन सर?
अन्तिम ठुलो क्षति भयो। अनि त्यसपछि अनि हामी बिहान 7-8 बजीतिर जहाँबाट हामी गएका थियौँ, राति मुभ भएका थियौँ, त्यहाँ त्यही मेन रोडमा आइपुग्यौँ।
ओ हजुर। अँ
मेन रोडमा आइपुगिसकेपछि अब माथितिर चुरेतिर मुभ भयो।
ए ए
चुरेतिर मुभ भइसकेपछि रातभरि थकेको म त्यहीँ अलिकति आराम गरौँ नि त भनेर एकजना घाइते साथीको हतियार पनि मसँगै, मेरो हतियार पनि मसँगै, एउटा आमको बुट्टामा नि म सिरानी बनाएर अलिकति आराम गरौँ नि त भन्ने हिसाबले बसिसकेपछि म निदाएछु।
हो हजुर।
निदाइसकेपछि त्यो घरको दिदीले भन्नुभयो तपाईँको साथी त गइहाल्नुभयो, तपाईँ यहाँ किन सुतिराख्नु भएको?
ओहो। ए ओहो।
यसो हेरे चारैतिर कोही छैन। कोही नभइसकेपछि अनि मैले त्यहाँ एउटा भाँडा व्यापारी हुनुहुन्थ्यो,
ए
उहाँलाई के भन्ने भनेपछि मैले हजुरले मोटरसाइकल दिनु पर्यो।
हजुर। ए
अब हाम्रो बटालियनमा दुई चारजना हामी मोटरसाइकल चलाउन जान्ने, म पनि जान्ने भएको हुँदाखेरि मैले मोटरसाइकल मागेँ।
हो। ए अँ हजुर।
उहाँले पहिले त दिन मानेन, नयाँ मोटरसाइकल भने मनाकानी गरेँ।
हो
आनाकानी गरिसकेपछि मैले अनुरोध गरेँ, यसो यसो हो, म तपाईँको मोटरसाइकल छुटेँ, म ल्याइदिन्छु, दुई दुई हतियार छ, टिम मेरो टाढा पुगिसक्यो भनिसकेपछि उहाँले मोटरसाइकल दिनुभयो।
छुटेँ म। हो। हजुर।
खुसी भएर दिनुभयो, ल लैजानुहोस् र पुगाउनुहोस् है भन्नुभयो। ल हुन्छ भनेर मैले मोटरसाइकल लगेर गएँ।
ए
मोटरसाइकल गइसकेपछि माथि चुरेमा गइसकेपछि टिमसँग जोडिसकेपछि अझ त्यो लगत्तै के आयो भनेपछि दुश्मन हामीलाई घेरा हाल्दैछ, खोलाको किनारै किनार आउँदैछ।
ए भन्ने भयो नि।
भन्ने भयो। भन्ने भइसक्यो म टिममा पुगेपछि फेरि मेरो कमान्डरले मलाई के भन्नुभयो भने कहाँसम्म आउँदैछ, के के बोकेर आएको छ, कति सङ्ख्यामा छ, ल जानु पऱ्यो फेरि है भनेर डाँडामा टिमसँग जोइन भइसकेपछि त्यहाँबाट फेरि कमान्डरको निर्देशन लिएर म दुश्मन कहाँ आयो त, कति सङ्ख्यामा आयो, होइन, कसरी कुन बाटो मुभ भएर आयो, कहाँसम्म जाने लक्ष्य हो त्यसको भन्ने हिसाबले फेरि बुझ्न आइसकेपछि ऊ पनि अब तर्सित थियो जनमुक्ति सेनासँग।
ए हो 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 ए हो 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 हो
तर्सित भइसकेपछि खोला खोलाबाट आफ्नो आदेशको पालना गरे जस्तै गरेर ऊ खोलासम्म पुग्यो।
ए
खोलाबाट 1-2 घन्टा गस्ती गरिसकेपछि फेरि ऊ फर्केर ब्यारेकमा माथितिर उक्लिने आँटै भएन।
माथितिर उक्लेन। तपाईँले त्यो सबै गतिविधिहरू हेरिराख्नु भएको छ।
म हेरिरहेको छु माथिबाट टिमले त छर्लङ्गै देखिने कुरा रहिहाल्यो।
ओ ए तयारीमै हुनुहुन्छ।
हामी हाई पोस्टमा थियौँ, ऊ खोलामा थियो। त एकदम आर्क बङ्कर तयार गरेर टिम, जनमुक्ति सेनाको टिम माथि लडाइँ आयो भने हान्ने है, हान्नुपर्छ भन्ने हिसाबले पुरै तयारीमा छ।
हो हो तयारी छ। हो
हामीलाई अब तल कति सङ्ख्यामा आयो त, अरू त गाडीमा त छैन कि त, यो पैदल मात्र हो कि कति सङ्ख्या हो, सङ्ख्या यकिन गर्नका लागि हामीलाई कमान्डरले तल पठाइसकेपछि हामीले सङ्ख्या त्यति देखेनौँ।
हो हो
ऊ आदेशको पालनामा अलि आफ्नो आर्क क्लियर गर्न मात्र आएको र लड्न नआएको जस्तो स्थिति देखिसकेपछि त्यही रिपोर्टिङ गऱ्यौँ हामीले माथि।
हो ए हजुर
त्यो रिपोर्टिङ गरिसकेपछि ऊ फर्केर गयो।
हो
हामीले त्यो राति त्यहीँ सेल्टर बनाएर मगर गाउँ भन्ने नाम त त्यस्तै त्यस्तै थियो, त्यही गाउँमा बसेर पछि त्यहीँ मेसेज चलाएर हामी त्यो राति त्यहीँ बस्यौँ।
ए हो हजुर
त्यही दिनको दोस्रो दिन बिबिसीले 12 बुँदे सम्झौता भयो हो भनिसकेपछि
हजुर हो हो कस्तो लाग्दो रहेछ सर? हेर्नुहोस्, अस्ति दिनसम्म युद्धमा भएको एउटा सिपाहीलाई, त्यो पनि छापामार सिपाहीलाई अब सम्झौता भयो भनेपछि तपाईँको व्यक्तिगत रूपमा मनमा चाहिँ कस्तो लाग्यो सर?
अब देशले केही निकास पाउँछ कि, हाम्रो यत्रो योद्धा सहयोद्धा साथीहरूको बलिदानले, यो हाम्रो सङ्घर्षले, अब हामीहरू हाम्रो कमान्डरले, हाम्रो सर्वोच्च लिडरहरूले होइन, हामीलाई त्यति बेला जनमुक्ति सेनालाई हाम्रो सर्वोच्च कमान्डरप्रति अहिले पनि विश्वास छ।
हो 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 अथाह विश्वास।
त्यति बेला पनि हामीसँग अथाह विश्वास थियो।
हो
हामी मृत्युलाई एउटा आदेशमा, एउटा कासनमा हामी मृत्युसँग पौठेजोरी खेल्न जाने।
हो
अब हाम्रो कमान्डरले वार्ता गर्नुभयो, 12 बजी सम्झौता भयो भनिसकेपछि हाम्रो बलिदानले, हाम्रो त्यागले, हाम्रो यो सङ्घर्षले अब न्याय पाउँछ भनेर एउटा खुसी, त्यो खुसीको क्षण।
हो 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 न्याय पाउने भयो।
अब त्यो सेनापट्टि पनि हाम्रै दाजुभाइ हो।
हो
मेरो घरबाट मेरै काकाहरू, मेरै भाइहरू आर्मी पुलिसमा थिए होइन, म यतातिर विद्रोहमा थिएँ।
हो हो
उनीहरू एउटा पारिवारिक बाध्यताले गएका थिए, म देशको बाध्यताले गएको थिएँ।
हो फरक थियो।
फरक थियो। अब यहाँ पनि म माओवादी केही बुझेर कुनै मार्क्सवाद लेनिनवादको पाठ पढेर गएको होइन।
हो हो हो
यहाँका शोषक सामन्तीहरूको, हामी निमुखा गरिब जनताहरूमाथि, दलितमाथि दिन दिहाडै गर्ने अत्याचार अन्याय सहन नसकेर अब है विकल्प भनेको बन्दुकले टेकेको सत्ता बन्दुकले नै खसाउँछ, बन्दुकले नै परिवर्तन गर्छ भनेर यहाँका जो जमिदारहरू छन् नि, हामीले मेलामा जान नपाउने, रामरिम्तामा जान नपाउने, हामी त्यहाँ कुटिने, त्यहाँ थिचिने होइन, हामी त्यो यो गाउँको यो परिस्थिति देखेर मलाई जनयुद्धमा र त्यो सङ्घर्षमा होम्याउन बाध्य भएको।
हो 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 हो।
मैले मार्क्सवाद पढेर, पहिले घरमा ल्याएर ती डायरीहरू पढेर, ती ठेलीहरू पढेर मार्क्सवादको व्याख्या विश्लेषण गरेर म जनयुद्धमा लागेको होइन।
जुन सपना बोकेर, जुन समाज रूपान्तरणको एउटा उद्देश्य बोकेर तपाईँ युद्धमा होमिनु भएको थियो नि सर, क्रान्तिमा हाम फाल्नु सहज थिएन। आफ्नो मृत्युलाई स्वीकार गरेर घर परिवार त्यागेर तपाईँहरू प्रत्येक पाइला पाइलामा रगत पसिना बगाउनु भएको छ सर। प्रत्येक सेकेन्ड तपाईँहरूले आफ्नो मृत्युलाई नजिकबाट देख्नु भएको छ। त्यो जुन सपना देखेर तपाईँ युद्धमा होमिनुभयो, समाज रूपान्तरणको, देश परिवर्तनको जुन सपना देखेर युद्धमा होमिनु भएको थियो नि मैदानजी, आज समग्रमा ती सपनाहरू कहाँ छन्? तपाईँले देखेका सपनाहरू कति पुरा भए?
मेरो धेरै थुप्रै साथीहरूले, थुप्रै हामीसँग विचार नमिल्नेहरूले मलाई गर्ने प्रश्न, मलाई व्यक्तिगत रूपमा गर्ने प्रश्न र मलाई व्यक्तिगतसँग गर्ने प्रश्न र मेरो पार्टी सङ्गठनसँग जोडिन्छ।
हो हो
तपाईँले के पाउनुभयो, तपाईँले सङ्घर्ष गरेर यतिको बलिदान गरेर के पाउनुभयो भन्ने जो प्रश्न गर्ने साथीहरू छन् नि, तिनीहरूलाई मेरो एउटै उत्तर छ।
हो हो हजुर
हामीले यो देशमा त्यो 240 वर्ष निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर एउटा सुन्दर गणतन्त्र, अहिले जो यी फुलहरू फुलिराखेका छन्, हाम्रो अध्यक्षले पनि भनिराख्नु भएको छ, यी गणतन्त्रका फुलहरू हुन्, यिनलाई हामी माया गर्छौँ।
हो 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 हो
अब के पाउनुभयो भने मैले सङ्घीयता पाएको छु, यो देशले धर्मनिरपेक्षता पाएको छौँ यो देशले, होइन? अनि महिलाका, दलितका, आदिवासीका, जनजातिका, पिछडा वर्गका जो बोल्ने पाउने, जो भन्न पाउने, जो अहिले ओडादेखि लिएर केन्द्रसम्म एउटा दलितको छोरा, एउटा सुकुम्बासीको छोरा, एउटा जनजातिको छोरा, एउटा आदिवासीको छोरा, एउटा महिला, एउटा पिछडा वर्गले जो नेतृत्व गर्न पाएका छौँ, जो बोल्न पाएका छौँ, अझ पनि यसलाई शुद्धिकरण गरेर, होइन, यसलाई परिमार्जित गरेर जसरी अध्यक्षले लैजाने अठोट गर्नुभएको छ, जसरी हामीले यो लडेको लडाइँ, जो यो मुक्तिको लडाइँ, मुक्ति र मृत्यु भनेर हामी लडेका थियौँ, यसले उपलब्धि, यो ठुलो उपलब्धि हो। यो उपलब्धिलाई कसैले प्रतिक्रियावादीहरूले के पाउनुभयो, के म व्यक्तिले पाउने होइन, यो देशले के पायो?
जनयुद्धको आडमा यी राजनीतिक परिवर्तनहरू भए।
भए। मेरा सहयोद्धाहरूले, त्यो जनमुक्ति सेनाहरूले बलिदान नदिएको भए, त्यही दिल्लीको चौकीदार, त्यो बम्बईको चौकीदार, म पनि त्यही चौकीदार भएको भए यो देशमा परिवर्तन आउँदैन थियो।
बन्दुक नउठाएको भए,
बन्दुक नउठाएको भए म जस्तै हजारौँ योद्धाहरूले, मेरो यो ब्याजको जिन्दगी हो, अझ पनि यो देशको लागि आइपर्छ भने, अध्यक्ष प्रचण्डले कमरेडले भन्नुहुन्छ भने है ब्याजको जिन्दगी, अब यो ब्याजको जिन्दगी पनि यो देशको लागि चाहियो, आहुति दिनु पऱ्यो, बलिदान दिनु पऱ्यो भने तयार छौँ हामीहरू। तर यो हामीले लडेर, हाम्रा सहयोद्धाले बलिदान गरेर ल्याएको व्यवस्था हो। यो व्यवस्था नै सबैभन्दा ठुलो उपलब्धि हो हाम्रो लागि।
प्रत्येक पाइला पाइलामा रगत पसिनाहरू सिन्चित गर्नुभएको छ तपाईँहरू हिजो जनयुद्धमा।
हो जनयुद्धमा
प्रत्येक सेकेन्ड चाहिँ आफ्नो मृत्युलाई नजिकबाट
नजिकबाट,
जसको उपलब्धि आज मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायो, नयाँ संविधान पायो, तर मान्छेहरू किन माओवादीले आतङ्ककारी भन्छन् सर अझै?
गणतन्त्र, नयाँ संविधान पायो। यो आतङ्ककारी भन्ने तलको सर्वहारा जनताले आतङ्ककारी भनेको छैन। दलितलाई पनि सोध्नुहोस्, हाम्रो मुक्ति गर्ने जनयुद्ध 10 वर्ष जनयुद्ध हो भन्छ। आदिवासीले भन्छ हाम्रो मुक्ति गर्ने 10 वर्ष जनयुद्ध हो, प्रचण्डको नेतृत्व हो भन्छ। जो फटाहरू हुन्, जो पनि अझै पनि हामीलाई राजै मान्नुपर्छ, आइबक्सियोस् खाइबक्सियोस् मालिक मान्नुपर्छ भन्ने वर्गले हामीलाई आतङ्कवादी ठान्छ, ठानिरहने हो, होइन? हामीलाई कसरी सिद्ध्याउने, प्रचण्डलाई कसरी सिद्ध्याउने, माओवादीलाई कसरी सिद्ध्याउने भन्ने यिनीहरूको हिजोको सपना पनि हो, आज पनि सपना हो। यिनको यो सपना सपनै रहन्छ। सर्वहारा वर्गलाई, भुइँ मान्छेलाई सोध्यो भने अहिले पनि होइन, यसको मुक्तिको मुख्य कारणै यो व्यवस्थाको मुख्य नेतृत्व, यो मुख्य यसको कमान्डर भनेको प्रचण्ड र 10 वर्ष जनयुद्ध हो भनेर अहिले पनि जनताले भनिरहनेछन्, भन्नेछन्। यो इतिहास हो। कसैले दुई चारजना फटाहरूले, दुई चारजना टोले गुन्डाहरूले, दुई चारजना हिजोका शोषक सामन्तहरूले अझ पनि तिनीहरूको त्यो भिजनै, तिनीहरूको चेतनै सामन्ती नै छ। तिनीहरूले त प्रचण्डलाई जीवनभरि नै खराब देख्ने हुन्, हामीलाई आतङ्कवादी नै देख्ने हुन्, त्यसमा फरक पर्दैन। आउने सन्ततिहरूले, म अहिले मेरो छोरालाई के भन्छु भने, मेरो छोराहरूले अस्तिको चुनावको बेलामा यिनीहरूले जो यो अल्गोरिदम थियो नि, यो अल्गोरिदममा परेर यो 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 भन्थ्यो। मैले भने तेरो इतिहास त्यो होइन, अधुरो रहेको अझ पनि के अधुरो होलान् यो गणतन्त्रमा केही कुराहरू अधुरो, केही कुराहरू परिमार्जित गरेर होलान्, केही कुराहरू रूपान्तरण गर्नु होलान्, केही कुराहरू संशोधन गर्नु होलान्, आवश्यक पऱ्यो भने तेरो जिम्मा हो भन्छौँ म मेरो छोरालाई भने गर्व लाग्छ। मैले गर्व लाग्छ, यो व्यवस्था ल्याएकोमा गर्व लाग्छ।
जनयुद्ध लडेकोमा गर्व लाग्छ,
कसैले व्यक्तिको रूपमा तैँले के पाइस् भन्यो भने मलाई हाँसो लागेर आउँछ। म व्यक्तिका रूपमा पाउनुको लागि गएको होइन नि, कमाउनुको लागि गएको नि।
कमाउनको लागि गएको,
म खाडी जान्थेँ नि कमाउनुको लागि, इन्डिया जान्थेँ, जोडिएको छ,
इन्डिया गइन्थ्यो होला, हो, सिमाना जोडिएको छ।
मेरो घरबाट 5 मिनट पनि लाग्दैन इन्डिया छिर्न। म कायर भयो भने जनयुद्धको बेला भएको थिएँ नि, कमाइन्थ्यो होला।
दुई चार पैसा कमाइन्थ्यो होला,
होइन, परिवर्तनका लागि हो, हाम्रो ठुलो उपलब्धि हो। छाती खुलेर भन्न सकिन्छ यो गणतन्त्र कसैले ल्याएको होइन, यो गणतन्त्र जनमुक्ति सेनाले आफ्नो बलिदानी दिएर सेकेन्ड सेकेन्डमा मृत्युसँग लडेर होइन, त्यो मृत्युलाई पनि चुनौती दिएर ल्याएको व्यवस्था हो। यो व्यवस्था पाएकोमा गर्व छ, यसमा कुनै पश्चाताप, कुनै रोदन, कुनै पीडा छैन। एकदम गर्वका साथ यो व्यवस्था ल्याएका हामीले हौँ। यो व्यवस्था ल्याउनका लागि हाम्रो खुन, हाम्रो पसिना, हाम्रो सङ्घर्ष जोडेको छ। आफूलाई यति सौभाग्य ठान्छु, म यति भाग्यमानी ठान्छु, यो युगमा जन्म पाएछु, यो परिवर्तनका लागि लड्न पाएँ, होइन। यो परिवर्तनमा, यो व्यवस्थामा यो सङ्घीय गणतन्त्रमा बाँच्न पाएँ, योभन्दा ठुलो गर्व केही छैन।
हस्, आज लामो समयपछि भेटघाट भयो मैदान सर, र केही पुराना कुरा गर्यौँ, विगततिर फर्क्यौँ र केही वर्तमान कुरा गर्यौँ। म यो महत्त्वपूर्ण समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद। मलाई मेरो हिजो काहीँ भन्ने मौका पाएको थिएन।
हजुर।
अब कुनै कार्यक्रममा त भन्दै आएका छौँ, तर एउटा सोसल मिडिया अहिलेको जो यो टेक्नोलोजी हो, यसमा साथीहरूसँग होइन, सबै जनताहरूसँग, आउने मेरा सन्ततिहरूसँग यो है इतिहास भन्न पाउँदा मलाई पनि खुसी लागेको छ। हजुरलाई पनि हृदयदेखि धन्यवाद। ल अभिवादन।